भए, शहीदहरू भए, घाइते भए, यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा करिब एक महिनामा देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धि बधाई दिँदै म यति छोटो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
कति छ प्रश्न?
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। विगतमा धेरै क्रान्तिहरू भए र त्यो क्रान्तिको उपलब्धिहरूलाई चाहिँ आर्थिक रूपान्तरणमा जोड्न नसकेको कारणले गर्दाखेरि त्यसलाई संस्थागत गर्न सकिएन र त्यसले चाहिँ आम तृष्णा सिर्जना गर्यो। त्यसकारणले गर्दाखेरि अब हामी सुशासन, समृद्धि, सामाजिक न्यायको लागि एक ठाउँमा उभिनुपर्छ र मिलेर जानुको विकल्प छैन भन्ने कुरा राखिदिनु भएको छ। माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। यसपछि म यस कार्यक्रमको अध्यक्ष तथा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूलाई कार्यक्रमको क्लोजिङ रिमार्क्स राखिदिनको लागि अनुरोध गर्दछु। र त्यस पछाडि यो चियापान कार्यक्रम छ, चियापान कार्यक्रममा सरिक भइदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दै म ओझेलमा पर्दछु। धन्यवाद।
धन्यवाद छ डाक्टर राजु थापाज्यू। हाम्रो यस निमन्त्रणालाई स्वीकारेर हाम्रो हौसला बढाउन आइपुग्नुभएका उज्यालो नेपालका परिकल्पनाकार माननीय मन्त्रीज्यू, नागरिकको संविधान प्रदत्त अधिकारलाई हरेक नागरिकलाई सुसूचित हुने जुन अधिकार छ त्यो अधिकारलाई हरेक नागरिक समक्ष पुर्याउने जिम्मेवारी बोधका साथ उपस्थित भइदिनुभएका हाम्रा पत्रकार साथीहरू र हाम्रो यस अभियानमा सहकार्यका लागि तयार हुनुभएका यस पार्टीका सदस्यहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रा शुभचिन्तक साथीहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका महानुभावहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। हामी सधैँ व्यवस्था परिवर्तनको मोडबाट नै गुज्र्यौँ। 46 सालमा एक किसिमको द्वन्द्व थियो।
अझ पछाडि गयौँ भने हामी 2007 सालदेखि नै हामी एक किसिमको ध्रुवीकरणमा छौँ, राजा र राणाको बिचको ध्रुवीकरण। त्यसपछि 46 साल तत्कालीन शासक र माओवादीको बिचको जुन द्वन्द्व थियो, हामीले विभिन्न चरणहरू पार गर्दै गयौँ, तर जनताका जुन अपेक्षाहरू थिए, चाहनाहरू थिए, त्यो पुरा गर्न हामी सदैव पछि पऱ्यौँ, प्राथमिकता नै अरू अरूतिर गए। यसैको फलस्वरूप भदौ 25 को जुन 23 र 24 को जुन विद्रोह थियो, आन्दोलन थियो, यसले तिनै पुराना विकृतिहरूलाई सुधार्नको लागि हाम्रा बाबु नानीहरूले ज्यान समेत अर्पित गर्नुपर्ने अवस्था आइपुग्यो। यो सबैका पछाडिका कारण हाम्रा पुराना क्रियाशैलीहरू, कार्यशैलीहरू थिए, सोचहरू थिए। हामी यसबाट अब बाहिर आउनुपर्ने आवश्यकता महसुस गऱ्यौँ र सोही आवश्यकता महसुस गरेर पुराना विकृतिहरूलाई तोड्दै अगाडि बढ्ने उद्देश्यले हामी एकजुट भएर अगाडि बढ्ने उद्देश्यका साथ हामी एक ठाउँमा सङ्गठित हुन पुग्यौँ र उज्यालो नेपाल पार्टीको स्थापना गऱ्यौँ। हाम्रो यस अभियानमा हामी अन्य पार्टीहरू उहाँहरूसँग सहकार्यका लागि पहलहरू भइरहेको छ। हामी सबै मिलेर अहिलेसम्म भएका व्यथिति विकृतिहरूलाई व्यथिति र विकृतिहरूलाई करेक्सन गर्न चाहन्छौँ, चाहे त्यो संविधानमा भएका त्रुटिहरूको लागि होस् अथवा आम नागरिकले पाउनुपर्ने सेवा सुविधामा दिने जुन कन्जुसाइ गर्दै हामी अगाडि बढ्न चाहन्छौँ र अब आउने पुस्तालाई हामी एउटा बस्न लायक देशको नागरिक बनाएर सुम्पिन चाहन्छौँ। हामी यही अभियानका साथ लागेका छौँ र हाम्रो यही अभियानलाई आम नागरिकहरूसम्म पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरूलाई आग्रह पनि गर्दछु र हाम्रो यो कार्यक्रम
साथीहरू जलपान गरेर गइदिनु होला, जलपान गरेर गइदिनु होला।
सम्पूर्ण जलपान गरेर मात्रै गइदिनु हुन विनम्र अनुरोध गर्दछु।